चाकमा गु कहिले अड्केको छ हुन्छ नि, त्यो एउटा कन्स्टिपेसन भएर 4 दिन भइसक्यो नहगेको, अनि टोइलेटमा बसिरहेको छ, गु आउन एकदमै गाह्रो भइरहेको छ, अनि त्यसपछि एकदमै साह्रो आइरहेको छ, तर अलिअलि आइरहेको छ। सो ठुलो लेन्ड हुन्छ होइन, अनि ठ्याक्क त्यो चाकबाट निक्लिन्छ, तर फुल्ली आएको हुँदैन नि, आधी जति मात्रै निक्लेको हुन्छ, अनि अड्किरहेको हुन्छ, पुस गर्छ निक्लिँदैन, फेरि पछाडि तान्छ, फेरि पुस गर्छ निक्लिँदैन, अनि बल्ल तल्ल गरेर के भन्छ त्यो लेन्ड झर्छ टोइलेटमा, टोइलेटको प्यानमा। अनि यस्तो फर्केर हेर्दा त्यो लेन्ड हुन्छ नि दिशाको, एउटा अफ्रिकन अमेरिकनको डिक जस्तो हुन्छ, एकदमै ठुलो हुन्छ नि, कालो। अनि त्यसपछि के त्यसलाई एनल भन्न मिल्छ त? स्वागत छ मेरो च्यानलमा। आज म गर्न जाँदैछु अलिकति डिफ्रेन्ट हुन्छ नि, एउटा लिल झोलालाई डिस जति पनि हानेको छ त्यसको टियर लिस्ट। अघि सुरुमा को इन्ट्रोमा चाहिँ भन्न खोजेको के डिस हान्दैमा नाम लिँदैमा के त्यसलाई डिस ट्र्याक भन्न मिल्छ त? सो आज मैले 10वटा ट्र्याकहरू चुज गरेको छु। नवाज अन्सारीको 50 डिग्री, स्याडोको झोलामा सर्प, D1को अब च्यातिन्छ झोला, कवि रेथको, ब्लिङ्क एक्सको, बाबु बिलिभरको डोला ग्याङ, 81 फ्लोको खाली झोला, मिस्टर एडीको कालो हो, लिल थुकको बिग झोला, अनि बिवेकको नामै छैन। अब यति क्रिएटिभ छ कुनै कुनैमा त हुन्छ नि आर्टिस्टको नाम अनि डिस टु लिल झोला भनेर छ। सो त्यो रहेको छ। यसमा मैले 3-4वटा मात्रै सुनेको छु, अब बाँकी चाहिँ यहीँ भिडियोमै सुनेर म रेट गर्छु। सो टियर लिस्टहरू चाहिँ के छ, नहालेको भए हुन्थ्यो, ननिकालेको भए हुन्थ्यो, हुन्छ नि, कामै थिएन, ननिकालेको भए हुन्थ्यो। अर्को छ ठिकै थियो हुन्छ नि, ओके। अनि अर्को will listen, किनकि राम्रो छ तर सुन्छु रिपिट, यति राम्रो लाग्यो म फेरि दोहोऱ्याएर सुन्छु। अनि माथि सबभन्दा टपमा रहेको छ एस टायर पर्फेक्ट। सो यिनीहरू डिस्ट्र्याक्ट चाहिँ तिनवटा के भन्छ त्यसलाई बेसिसमा म जज गर्छु। एउटा रिजन, डिस्ट्र्याक्ट त मलाई मनपर्छ, तर विदाउट रिजन छ भने चाहिँ अलि व्याक नै लाग्छ। So first reason, second of course bars भयो, अनि थर्ड चाहिँ इम्प्याक्ट। त्यो डिस्ट्र्याक्टले के इम्प्याक्ट गर्यो त स्पेसली लिल झोलालाई हुन्छ नि, त्यति गर्नेछौँ। सो ढिला नगरिकन let's get it. Screen record हुँदैछ, ओके। सो फर्स्टमा रहेको छ हाम्रो नवाज अन्सारीको 50 डिग्री। अफकोर्स मैले सुनेको छु, रियाक्ट पनि गरेको छु। यो चाहिँ वान अफ the हुन्छ नि रिजनेबल, मैले तिनवटा गरेको छु। रिजन नवाज अन्सारीसँग रिजन पनि छ, फेरि 50 डिग्रीमा सब भन्छ तर सबैलाई थाहा छ त्यो नाम नलिए पनि लिल झोलालाई हो भनेर। So first reason of course 100% reason छ के अरे नवाज अन्सारीलाई। यो लिस्टभरिमा सबभन्दा एकदमै लेजिट रिजन भएको मान्छे नै नवाज अन्सारी होला। सो अफकोर्स रिजनमा 10 on 10, बार्समा नि 10 on 10। Impact, so कति पऱ्यो इम्प्याक्ट लिल झोलालाई? नम्बर्सको अनुसारले हेर्ने भने त त्यस्तो परेन होला, तर एज अ हुन्छ नि लिरिकल इम्प्याक्ट एज अ उसले सुनेको रहेछ भने चाहिँ अफकोर्स पर्नु चाहिँ पर्ने हो। So with that being said, यसमा रिभर्टल उसको कालो छ भन्ने त्यो गीतलाई पनि रिभर्टल एज अ सबै राम्रो थियो। सो यसलाई म एस टियरमा राख्नेछु। ओके, सो सेकेन्डमा रहेको छ हाम्रो स्याडोको झोलामा सर्प। अब बार्स वाइज हेर्नु भने त्यस्तो थिएन, तर लिल झोलालाई कसरी डिस हान्नु त, लाइक त्यसरी हान्नुपर्छ, एउटा जिस्काएर हुन्छ नि उसकै टोनमा, त्यो चाहिँ लाग्यो। बार्स चाहिँ त्यस्तो थिएन। अब रिजन के चाहिँ भन्ने त, उसले अब के भन्छ नवाज अन्सारको यता सो एलओडीमा हुँदा साइडलाइन बोलाएको थियो। सो एज अ ब्रदर उसलाई फिल भयो होला मैले डिफेन्ड गर्नुपर्छ भनेर, तर उसले एउटाभन्दा बढी डिस्ट्र्याक्ट निकाल्यो होइन। सो अलिकति के भन्छ भ्युजको लागि गरेको हो कि जस्तो पनि भयो। तर यो स्पेसल ट्र्याक योभन्दा अगाडि एउटा पनि थियो, त्यो चाहिँ राम्रो लागेन। यो चाहिँ मलाई एकदम मन परेको थियो। अनि इम्प्याक्ट, सो नम्बर वाइज त अफकोर्स लिल झोलालाई त्यस्तो इफेक्ट पर्न, तर मैले सुन्न आएको थिएँ यो डिस्ट्र्याक हानेर चाहिँ जस के भन्छ स्याडोलाई अलिकति गाह्रो भएको थियो भनेर। सो डाइरेक्ट सोर्सबाट सुनेको होइन, सेकेन्डरी सोर्सबाट सुनेको, सो कन्फर्म गर्न मिल्दैन। सो इम्प्याक्टमा I'm not sure. So all together हेर्दाखेरि यो चाहिँ सुन्छु त फेरि, I mean ठिकै छ, ओके ठिकै थियो है। सो थर्डमा रहेको छ हाम्रो ओके D1को अब च्यातिन्छ झोला, उहाँलाई हनी सिंहले फलो पनि गरेको भन्ने सुनेको थिएँ। So big congrats to him. यो भन्नुपर्दा रिजनमा आउँदा त्यस्तो हान्नै पर्छ भन्ने चाहिँ लागेन मलाई। बार्स वाइज पनि अलिकति विक नै थियो जस्तो लाग्यो, इम्प्याक्ट त त्यस्तो भएन जस्तो लाग्यो। सो D1को चाहिँ ठिकै ओके, ननिकालेको भए नि हुन्थ्यो। ओके, त्यसपछि रहेको छ हाम्रो कवि ऱ्याथ ब्रदरको, उसलाई चाहिँ भेटेको पनि थिएँ स्काथी जाँदा, जस पर्सनल चिन्छु, एकदमै ट्यालेन्टेड छ। सो रिजन चाहिँ थिएन जस्तो लाग्यो, तर एज अ हुन त यो सबैमा एप्लाई हुन्छ, एज अ ऱ्यापर हुन्छ नि सिनमा त्यस्तो भएको देख्दा त्यो एउटा मात्रै रिजन छ। बार्सहरू ओके नै थियो, उसको टेक्निक्यालिटी भन्दा नि एउटा लिरिक्यालिटी हुन्छ नि एउटा छ, तर यसमा चाहिँ मैले त्यस्तो फिल गरेन, इम्प्याक्ट त भएन होला। So just for the bars होइन, ठिकै छ भन्नुमा। अब यहाँदेखि चाहिँ मैले सुनेको छैन यो, सो यो सुन्दै मेरो फोनबाट म त्यसको रियाक्ट गर्नेछु। को छ? ए बाबु बिलिभरको सुनेको छ नि त। सो बाबु बिलिभरको सिधै नजिकै हुन्थ्यो, किनकि उसको रिजनै 2-3 वर्ष अगाडि उसलाई मुख छाडेको थियो अरे, त्यही भएर 2-3 वर्षपछि डिस्ट्र्याक्ट निकालेको अरे। मुख छाडेर डिस्ट्र्याक्ट निकाल्नु छ भने त्यति बेला किन गर्न त, जब ऊ ब्लो भयो त्यति बेलै किन गर्छ? सो रिजन पनि अलिकति उ छ, बार्स त त्यस्तो खासै थिएन, इम्प्याक्ट पनि नो, सो नझिकेको भए हुन्थ्यो। सो अब फर्स्ट हामी यति हो, अब यो बाहेक अरू चाहिँ सुनेको छैन। सो फर्स्ट ब्लिङ्क एक्सको, सो यिनीहरू सबैमा अलमोस्ट 10K भन्दा बढी भ्युज थियो है सबैमा। सो त्यही भएर यो राखेको। I mean थाहा छ योभन्दा अरू पनि छ, तर मेरो रेडारमा आउन सफल भएन। सो त्यही भएर के ब्लिङ्क एक्स लिल झोला डिस, ओके टाइटल पनि छैन है। Okay, Blink X diss to Lil Jhola, produce by Punch. Okay, let's give it a listen.
Hey yo, it's swag to the motherfucking store. माया गर्छु तर माया उसको कागज, yeah. Paper cut छुँदा माया उसको घातक,
So त्यो थियो डिस ब्लिङ्क एक्सको लिल झोलालाई डिस। सो ओके, रमाइलो थियो ट्र्याक चाहिँ। लिल झोला अघि मैले भनेको थिएँ नि स्याडोको जसरी हान्नु पनि त्यसरी हानेको छ। जस ओभरअल मलाई रमाइलो लाग्यो, ठिकै छ। म फेरि सुन्न चाहिँ सुन्दिनँ, तर ओके त्यही हो। अब रिजन चाहिँ यहाँ बाहेक अब सबैको त्यही हो, एज अ ऱ्यापर सिनमा त्यस्तो भइरहेछ भने त्यो स्ट्यान्ड लिएर एउटा डिस हानेको डाउट अफ the benefit सबैलाई दिउँ, भ्युजको लागि होइन, त्यसको लागि गरेको भनेर होइन। सो बार्स वाइज त्यस्तो थिएन, तर हुन्छ नि एउटा रमाइलो सुन्दा चाहिँ मजा आयो, जस ठिकै छ है यो चाहिँ। ए इम्प्याक्ट त अब यतिको इम्प्याक्टको कुरै नगरे हुन्छ होला, लिल झोलालाई फरकै परेन होइन। सो 81 फ्लोको खाली झोला, let's give it a listen.
उसको घातक, yeah. माया गर्छु तर माया उसको कागज, Yeah, माया उसको कागज। पेपर कट छुँदा माया उसको घातक, Yeah, माया उसको घातक। बाघ गैँडा हात्ती जङ्गली उसको बानी, वन बिना।
ओके, त्यो थियो 81 फ्लोको खाली झोला, मैले पुरै सुनेन, जस ठिकै लाग्यो। अब एउटा लिल झोलालाई डिस हान्दा सबैको एउटा कमन कुरा नवाज अन्सारी भयो, किनकि नवाज अन्सारीकोमा बार्स पनि थियो नि त, उसले सिरियसली हान्यो। अब सिरियसली नहान्ने भए चाहिँ एउटा प्लेफुल तरिका हुन्थ्यो नि, त्यस्तो चाहिँ भेटिनँ यसमा। अनि एउटा बार्सहरू पनि त्यस्तो थिएन, जस्तै योभन्दा अगाडि ब्लिङ्क एक्सको बार्स नभए नि उसको रमाइलो थियो, एउटा डेलिभरी हुन्छ नि उसको चाहिँ हल्का मोनोटोन जस्तो लाग्यो। सो यो चाहिँ म लास्टमै राखिदिन्छु है त। ओके, मिस्टर एडीको कालो हो, के चाहिँ कालो त? ओके, त्यो थियो मिस्टर एडीको कालो। आदिदेखि चाहिँ एसटीम्यानलाई डिस हान्न थाल्यो होइन। सो मैले सुनिनँ किनकि यो लिल झोला डिसको टियर लिस्ट हो नि त। सो अगाडि लिल झोला उसँग चाहिँ रिजन रहेछ, किनकि उसले नवराज कालो होइन कालो थियो भनेको थियो, ऊ पनि कालो रहेछ। सो त्यसलाई लिएर हानेको रहेछ। बार्स त्यस्तो थिएन, इम्प्याक्ट त अब मैले कुरै गर्नु भएन, यहाँ जति पनि बाँकी छ। सो है ओके, अब दुईवटा बाँकी छ। लिलथुक, यो चाहिँ नेमेयङ्गिन हो भनेर थाहा छ होइन मलाई, तर सुनेको छैन मैले। ओके सुनिदिउँ लिलथुक। ओके, त्यो थियो लिलथुकको बिग झोला। जे होस् रमाइलो छ। I mean नेमे यङ्गिन त वान अफ the के भन्छ राम्रो ऱ्यापर हो नेपालमा होइन। उसको पेन गेम एकदमै राम्रो छ। सो यहाँ एउटा क्यारेक्टर बनेर लिलथुक बनेर बिग झोला राम्रो छ है। अब रिजन त त्यही हो सबैको, मैले भनिसकेँ होइन, त्यही भयो। अनि बार्स पनि छ भनौँ कि एउटा प्लेफुल पारामा उसको गीतहरूको रिफरेन्स लिएर यहाँ हानेको पनि छ। अनि इम्प्याक्टमा चाहिँ अब म डाइरेक्ट भन्दिनँ, तर कोही कोहीले चाहिँ को हो भनेर सोध्न चाहिँ आएको थियो। सो अलिकति पेट चाहिँ परेको छ। सो ओभरअल यो राम्रो छ, यो चाहिँ I will लिसनमा राखिदिन्छु। सो लास्ट रहेको छ विवेकको डिस टु लिल झोला। अब केटाहरू टाइटल पनि छैन है। ओके, त्यो थियो लिल झोला डिस बाई विवेक। ब्रो चाहिँ क्यानाडामा जस्तो छ, क्यानाडामा जाडो छ भनिरहेको छ, तर ओभरअल राम्रो छ है। उसले सिरियस बार्सहरू पनि छ अनि एउटा प्लेफुल भएर डेलिभरी गरेको पनि छ। सो ओभरअल मलाई राम्रो लाग्यो। अब रिजन त्यही हो, बार्स छ अलिअलि राम्रो लाग्यो, अब इम्प्याक्ट त त्यही हो। सो यो चाहिँ मलाई अलि राम्रै लाग्यो। सो लिसन, तर अब यता लिलथुकको जति थिएन, तर यता ठिकै छ भन्दा राम्रै थियो है। अब यहाँ बिचमा एउटा भाग भए चाहिँ राखिदिन्थेँ, तर ओके यही थियो। सो गाइज, त्यो थियो मेरो लिल झोला डिस ट्र्याकको टियर लिस्ट। 10वटा थियो, मैले जति पाएँ त्यति हालिदिएँ, योभन्दा धेरै त्यो थाहा थियो। त्यो टपमा एस टियरमा रहेको छ हाम्रो नवाज अन्सारको। त्यो ओभरअल ट्र्याक राम्रो थियो, यतिमा बवालै त्यही हो। सो यति हो। सो तपाईँहरू यो मेरो टियर लिस्टमा के भन्छ एग्री गर्नुहुन्छ कि हुँदैन, प्लिज तल कमेन्ट गर्नु होला। अनि प्लस यो हल्का डिफ्रेन्ट कन्टेन्ट थियो, अब यस्तो खाले कन्टेन्ट हेर्न चाहनुहुन्छ कि हुँदैन त्यो पनि तल कमेन्ट गर्नु होला। अनि लास्टमा अफकोर्स मैले भन्नु परिहाल्छ, October 18 Kurukshetra, Nepal versus India rap battle, Nasto versus Code, Itis versus EMF, CG versus Koinchi हुन जाँदैछ अक्टोबर 18 ठमेल बेटा हाउस 11 बजीदेखि। Be there, thank you. अनि मैले इन्ट्रोमा भनेको भएको छ कि छैन त्यस्तो भन्नु होला। Thank you.